Now you are listening Pal Palko Sathi Radio Indreni FM 92.4 MHz. Always with you.
चिट्ठा मार्फत दाङका दुई महिला ठगी गर्ने 3 जना पक्राउ गरी आज दाङ प्रहरीद्वारा सार्वजनिक। सामाजिक सञ्जाल मार्फत कसैले आर्थिक प्रलोभन देखाए खबर गर्न आम नागरिकमा प्रहरीको अनुरोध।
आज अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस मनाइयो। महिला सशक्तिकरणमा सरकार निकायको भूमिका अझ बढाउन आवश्यक। दाङको राप्ती गाउँपालिकामा गरिब विपन्न कृषक परिवारको छनौट गरी विकास केन्द्र मार्फत बिउ वितरण।
नेपालमा बितेको 24 घण्टामा 3749 जनामा कोरोना संक्रमण पुष्टि। दाङका 44 जना आज संक्रमित। कोरोना जोखिम बढ्दै गएपछि दाङको राप्ती गाउँपालिकामा आगामी कार्तिक 15 गतेसम्म सम्पूर्ण विद्यालय बन्द।
कोरोना नियन्त्रणमा नआएपछि फ्रान्सका 9वटा सहरमा कर्फ्यू। सरकार विरोधी आन्दोलन चर्किन थालेपछि थाइल्यान्डमा 4 जना भन्दा बढी व्यक्ति भेला हुन प्रतिबन्ध।
र युएईमा जारी 13औं संस्करणको आइपिएल टी20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा हुँदै बंगलादेशमा आयोजना हुने आइसिसी अन्डर-19 वुमेन्स विश्वकप क्रिकेट स्थगित हुने सम्भावना। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले कर्णाली प्रदेशको विवादका विषयमा छलफल गरी समाधान गर्ने उद्देश्यसहित नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले बोलाएको बैठक स्थगित भएको सम्बन्धी विशेष समाचार।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद चुलिरहेका बेला पछिल्लो समय साम्य भएको थियो। फेरि कर्णाली प्रदेशमा विवाद चुलिएको विषयलाई लक्षित गर्दै सो छलफल गरी समाधान गर्ने उद्देश्यका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले आजका लागि कर्णाली प्रदेशका मुख्यमन्त्री सहित त्यहाँका सांसदलाई बोलाउनु भएको थियो। सो बैठक स्थगित भएको छ। नयाँ मन्त्रीहरूको शपथ ग्रहण तथा अध्यक्षद्वयको व्यस्तताका कारण आज बालुवाटारमा हुने भनिएको छलफल स्थगित हुन पुगेको नेकपाले जानकारी गराएको छ। सम्भवतः भोलि बैठक बस्न सक्ने गरी जानकारी प्राप्त भएको कर्णाली प्रदेशका नेकपाका निलम्बित सचेतक गुलाबजङ्ग शाहले जानकारी गराउनु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध आफ्नै पार्टीका नेताहरूबाट अविश्वासको प्रस्ताव दर्ता भएपछि विवाद समाधानका लागि भन्दै अध्यक्षद्वय ओली र दाहालले त्यहाँका शीर्ष नेताहरूलाई पत्रै काटेर काठमाडौँ डाक्नु भएको हो। कर्णालीको विवाद सल्टाउन प्रदेश इन्चार्ज जनार्दन शर्मा, सह इन्चार्ज यामलाल कणेल, सचिव माया प्रसाद शर्मा, केन्द्रीय सदस्यद्वय गुलाबजङ्ग शाह र चन्द्रबहादुर शाहीसँगै मुख्यमन्त्री महेन्द्र बहादुर शाही र आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालालाई पत्र काट्दै काठमाडौँ डाकिएको हो। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही स्वेच्छाचारी भएको आरोप लगाउँदै 18 जना सांसद विद्रोहमा उत्रिएपछि गत सोमबार पार्टी अध्यक्ष दाहालले आफ्नो निवासमा अलग्गै गुट भेला गर्नुभएको थियो। आज पनि उहाँले नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालसहित आफ्ना गुटका नेताहरूसँग गोप्य छलफल गर्नुभएको थियो।
सामाजिक सञ्जाल इमो मार्फत लटरी पर्यो भनेर दाङमा ठगी गर्ने 3 जना पक्राउ परेका छन्। दाङको लमही नगरपालिका 5 का 2 जना महिलालाई इमो मार्फत चिट्ठा पर्यो भनेर ठगी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रौतहट जिल्ला दुर्गा भगवती गाउँपालिका 6 का 18 वर्षीय सुमन झा, रौतहट जिल्ला गोनाही 6 का 50 वर्षीय सोनलाल ठाकुर र पर्सा जिल्लाका वीरगञ्ज महानगरपालिका 16 नगुवाका 18 वर्षीय राजनारायण चौरासिया रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख गणेश चन्दले आज पत्रकार सम्मेलन गरी जानकारी दिनुभएको छ।
विभिन्न माध्यमबाट आइएमओमा फोन सम्पर्क, म्यासेज, भोइस कल तथा फेक कल गरी ठूलो धनराशि चिट्ठा लटरी पर्यो भने लाखौं ठगी गर्ने 3 जनालाई हामीले पक्राउ गरेका छौँ। विभिन्न माध्यमबाट आइएमओमा फोन सम्पर्क, म्यासेज, भोइस कल तथा फेक कल गरी ठूलो धनराशि चिट्ठा परेकोमा बधाई छ भनी हिन्दी माध्यमबाट बधाई दिने, खाता नम्बर माग्ने र सो रकम पठाउनको लागि राजस्व ट्याक्स लिनुपर्ने भन्दै आइएमई तथा विभिन्न व्यक्तिका बैंक खाता समेत उपलब्ध गराई रु 63,000 रकम पठाउन लगाएको र उक्त पैसा पठाइसकेपछि पुनः थप पैसा पठाउन पर्यो भनी आइएमओ मार्फत बारम्बार फोन गरेपछि ठगी गरेको भन्ने यकिन गरी ठगी गर्ने मान्छेहरूलाई खोज तलास, पहिचान तथा पक्राउ गरी आवश्यक कारवाही गरी पाऊँ भन्ने जिल्ला दाङ लमही नगरपालिका वडा नम्बर 5 बस्ने दुईजना महिलाको मिति 2077 6/22 गते दिएको निवेदन अनुसार ठगी गर्ने गिरोहहरूको खोज तलास गर्दै जाँदा ठगी गर्ने गिरोह मध्येका 3 जनालाई यस कार्यालय तथा बारा र रौतहट जिल्ला प्रहरी कार्यालयहरू समेतसँग समन्वयमा बारा र रौतहटबाट पक्राउ गरी यस कार्यालयमा ल्याई थप अनुसन्धान कार्य भइरहेको जानकारी गराए।
यसैबीच यही असोज 22 गतेका दिन पीडित महिलाले इमो मार्फत चिट्ठा पर्यो भनेर आफूलाई ठगी गरेको भनेर जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएपछि दाङ प्रहरीले खोज तलासका क्रममा उनीहरूलाई पक्राउ गरेको उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङको प्रहरी टोलीले रौतहट प्रहरीको सहयोगमा 2 जना र पर्सा प्रहरीको सहयोगमा 1 जनालाई पक्राउ गरेको थियो। उनीहरूले 25 लाख धनराशिको प्रलोभन देखाई आइएमई तथा विभिन्न व्यक्तिगत बैंक खाता मार्फत 63,000 रुपियाँ रकम पठाउन लगाएको प्रहरीको भनाइरहेको छ। उक्त रकम पठाइसकेपछि पनि पुनः फोन, म्यासेज, भोइस कलका माध्यमबाट थप रकम पठाउन बारम्बार आग्रह गरेपछि महिलाहरूले आफू ठगिएको महसुस गरेर प्रहरी कार्यालयमा निवेदन दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। निवेदनको आधारमा प्रहरीले अनुसन्धान अघि बढाउँदा रौतहट र पर्सा जिल्लाबाट उनीहरूलाई पक्राउ गरेको प्रहरीले बताएको छ। लटरी लगायतका प्रलोभन देखाएर ठगी गर्ने व्यक्तिहरू सक्रिय रहेको हुँदा त्यस्ता व्यक्तिहरूबाट बच्न समेत Facebook, Viber, imo, WhatsApp, Messenger, Twitter लगायतका सामाजिक सञ्जालमा केही कसैले पठाएका गलत म्यासेज सूचना खोल्दै नखोल्न वा त्यस्तो म्यासेज कसैले पठाएमा प्रहरीलाई खबर गर्न उहाँले अनुरोध गर्नुभएको छ। प्रहरी प्रमुख चन्दले लटरीका आशामा धेरै पीडित भएको हुन सक्ने भए पनि बाहिर आएको घटना भने जिल्लामा यो पहिलो भएको बताउनु भएको छ। पक्राउ परेका व्यक्तिहरूलाई 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
आज अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस। प्रत्येक वर्षको अक्टोबर 15 तारिकका दिन यो दिवस विश्वभर मनाउने गरिन्छ। सन् 2007 मा संयुक्त राष्ट्रसंघको महासभाले गरेको निर्णय अनुसार सन् 2008 देखि विश्वभर यो दिवस मनाउन लागि हो। राष्ट्रसंघका अनुसार विश्वको जनसंख्याको 1/3 हिस्सा ग्रामीण महिलाको रहेको छ। 43% ग्रामीण महिलाले कृषि मजदुरको रूपमा काम गर्ने गरेको संयुक्त राष्ट्रसंघको तथ्याङ्कले उल्लेख गरेको छ। नेपालमा 2068 को जनगणना अनुसार झण्डै 52% महिला रहेका छन्। ती मध्ये ग्रामीण महिलाको संख्या अत्यधिक छ। विश्वका हरेक देशले ग्रामीण महिलालाई समान अवसर दिन सके मात्र सन् 2030 सम्मको दिगो विकास लक्ष्य हासिल हुन सक्ने राष्ट्रसंघको भनाइ छ। दाङमा पनि ग्रामीण क्षेत्रमा बसोबास गर्ने महिलाहरूको उपस्थिति विभिन्न क्षेत्रमा अहिले बढ्दै गएको छ। दिवसको सन्दर्भमा हामीले केही बेर अघि महिलाहरूको क्षेत्रमा विगत 2.5 दशकदेखि निरन्तर काम गर्दै आउनुभएकी ग्रामीण महिला उत्थान केन्द्रकी अध्यक्ष आसमानी चौधरीलाई भेट गरी जिल्लाको ग्रामीण क्षेत्रमा रहेका वा समग्र महिलाहरूको अहिलेको अवस्था र उनीहरूको क्षमता विस्तार कस्तो भएको पाउनु भएको छ भनेर सुरुमै सोधेका छौं।
करिब यो क्षेत्रमा काम गरेको करिब 26 वर्ष भयो र 26 वर्षको दौरानमा र अहिलेको अवस्थाको तुलनात्मक रूपमा हेर्ने हो भने केही हदसम्म एउटा प्रगति भएको चाहिँ देखिन्छ। आफ्नो खुट्टामा आफै उभिने कुराहरू गर्दाखेरि अहिले महिला दिदीबहिनीहरू पहिला मैले केही पनि जान्दिनँ, केही पनि गर्न सक्दैन भन्ने खालको हामीले पाउँथ्यौँ 25-26 वर्ष अगाडि। भनौँ आफ्नो ठाउँमा आफ्नो परिचय दिँदाखेरि पनि आफ्नो नामहरू भन्न नसक्ने अवस्थाहरू पनि थियो। तर अहिले त्यो प्रक्रिया भनौँ न एउटा धेरै क्षेत्रबाट कि महिलाहरूलाई सशक्तिकरण गर्नुपर्छ, इम्पावरमेन्ट गर्नुपर्छ भन्ने कुराहरू विभिन्न क्षेत्रबाट यसको पहल भइराख्दाखेरि अहिले महिला दिदीबहिनीहरूले हरेक तहमा अहिले चाहिँ अगाडि बढेको देखिन्छ।
उहाँहरूलाई मूलधारमा ल्याउन या उहाँहरूलाई अलिकति माथि उठाउन केही पहल गर्नु पर्यो या उहाँहरूलाई फोर्स गरेर कम्तीमा पनि तपाईँहरू यो धारमा आउन सक्नुहुन्छ, तपाईँमा क्षमता छ भन्ने खालका माहौल बनाउनु पर्ने अवस्था थियो। अब चाहिँ उहाँहरू म स्वयं चाहिँ यो क्षेत्रमा चाहिँ काबिल भइसके, अब हामी पनि सँगसँगै पुरुष प्रधान यो देशमा हामी पनि महिला समान छौँ, समान ढङ्गले अगाडि बढ्न सक्छौँ है भन्ने त्यो वातावरण बनाउन कसले कहाँ के भूमिका खेलिदिनुपर्छ?
महिला र पुरुषहरू हामी चाहिँ के अरे बराबर हौँ भन्ने कन्सेप्ट जुन आइरहेछ हैन, एउटा इक्वल हौँ भन्ने जुन कन्सेप्टहरू आइरहेको छ, एउटा समान हौँ भन्ने कुरा छ। तर पनि त्यसमा चाहिँ कहिलेकाहीँ कता कता हेर्छौँ पुरुषहरू अलि अगाडि गएको देख्छौँ, हुन त महिलाहरू अलिकति भए पनि ब्याक भएको देख्छौँ। तर पनि के भइरहेको छ भन्दाखेरि तर सकारात्मक रूपमा हामी हेर्दाखेरि महिलाले पनि गर्न सक्छन्। त्यसको लागि स्वयं म त के भन्छु भने स्वयं महिलाहरूले म गर्न सक्छु भन्ने पहिला त उसको आँट हुनु पर्यो, महिलामा म गर्छु भन्ने एउटा उसले कमिटमेन्ट गर्न सक्नु पर्यो भन्ने जस्तो लाग्छ। र अर्को कुरा, जो महिला म अगाडि आउँछु, म गर्छु, म लिडरसिप लिन्छु भन्ने छ भने त्यो परिवारको अथवा उहाँको श्रीमान, उहाँको सासू ससुरा होला, को छ त्यो घर परिवारको मान्छेले उहाँहरूले पनि एउटा सपोर्ट गर्नुपर्छ। र त्यसपछि गएर समाजमा पनि जुन एउटा समाज छ त्यो समाजमा पनि महिलाहरूलाई पनि गर्न दिनुपर्छ, उहाँहरूले पनि गरेको हामी हेरौँ, उहाँहरूले पनि राम्रो गर्नुहुन्छ भन्ने त्यो एउटा भनौँ न समाज होला अथवा चाहिँ स्थानीय सरकार होला, प्रदेश सरकार होला, महिलाले पनि त गर्न सक्छन् भन्ने कुराहरू होइन। उदाहरणीय कामहरू त हामी देखिरहेका छौँ। महिलाहरू पनि अहिले होइन, अब देशकै कुरा गर्ने हो भने राष्ट्रपति अब महिला हुनुहुन्छ होइन, अब सभामुख पनि योभन्दा अगाडि महिला हुनुहुन्छ, अहिले पनि उपसभामुखमा महिलाहरू हुनुहुन्छ। धेरै कार्यालयको प्रमुखहरू होइन, सिडिओ एलडिओ अलिकति भनौँ न पहिला हुन त अलिकति नगन्य मात्रामा अलिक कम हुनुहुन्छ, तर पनि त्यहाँसम्म त जानुभएको छ नि। त्यसले गर्दाखेरि हरेक तहमा चाहिँ गर्न सक्छु भन्ने कुराहरू पहिला त महिला कन्फिडेन्स हुनु पर्यो, के अरे म गर्न सक्छु भन्ने कमिटमेन्ट गर्न सक्नु पर्यो र निरन्तरता पनि चाहिन्छ र एउटा घर परिवार त्यसपछि समाजले पनि गर्न सक्छ भन्ने भयो भने अर्को कुरा भनेको पोलिसीमा चाहिँ आउनुपर्छ।
दाङको मैले परिप्रेक्ष्यमा कुरा गरिरहँदाखेरि ग्रामीण क्षेत्र अधिकांश भएको दाङको भूगोललाई यहाँहरूले विगत 25-26 वर्ष अघिबाट निहाल्दै हुनुहुन्छ। आजसम्मको अवस्था हेर्दा यहाँको कार्यालयले पनि महिलाहरूको उत्थानका लागि, आर्थिक जीवनमा परिवर्तन ल्याउनका लागि या उनीहरूको प्रजनन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा अझ थप बढावा दिनका लागि काम गर्दै हुनुहुन्छ। समग्रतामा हेर्दाखेरि यहाँहरूको र यहाँको कार्यालयले गरिरहेको कामलाई हेर्ने भने ग्रामीण महिलाहरूको उत्थानका लागि भएको प्रगतिलाई यहाँले कसरी लिनुहुन्छ?
जुन यो 26 वर्षको दौरानमा ग्रामीण महिला उत्थान केन्द्र जसले एउटा 25-26 वर्षसम्ममा दाङ जिल्लाबाट एउटा सुरुवात गर्यो कि महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्नुपर्छ, महिला दिदीबहिनीहरूलाई शिक्षाको कुराहरू हामीले गर्नुपर्छ, प्रजनन स्वास्थ्यको कुरा गर्नुपर्छ भन्ने यावत कुराहरूलाई गर्दाखेरि जस्तो हिजो मुक्त कमलरी हुनुहुन्थ्यो, हिजो उहाँ अर्काको घरमा काम गर्नुहुन्थ्यो, तर उहाँसँगलाई बस्नको लागि बास थिएन हैन, उहाँसँग घर थिएन, केही पनि जग्गा थिएन। तर अहिले त्यस्तो दिदीबहिनीहरूको एउटा आय आर्जनमा प्रवेश गरिसकेपछि उहाँहरूले राम्रो घर बनाउन सक्नुभएको छ। अहिले पनि राम्रो राम्रो व्यवसायहरू, कुखुरा पालनहरू, बङ्गुर पालन, तरकारी खेतीहरू गर्नुभएको छ। त्यो त्यहाँसम्मको एउटा भनौँ न एउटा प्रोग्रेस भएको छ, उपलब्धि भएको छ भनेपछि एउटै महिलाले हिजो म गर्न सक्दैन भन्ने महिला दिदीबहिनीहरूले अहिले चाहिँ एउटा एकीकृत कार्यक्रमहरू गर्न सक्नु भएको छ। त्यही बङ्गुर पालिराख्नु भएको छ, उतातिर कुखुरा पालिराख्नु भएको छ भने उतातिर तरकारी खेती गरिराख्नु भएको छ र स्वयं आफू मात्रै रोजगार नभएर अरू गाउँका ग्रामीण दिदीबहिनीहरूलाई पनि उहाँले स्वरोजगार दिन सफल हुनुभएको छ। मलाई के लाग्छ भने दिदीबहिनीहरू एउटा आर्थिक आय आर्जनमा अगाडि बढ्नुभएको छ। आर्थिक आय आर्जन भयो भने त्यो हिंसाबाट पनि ऊ बच्न सक्छन्, किनभने ऊ एउटा सक्षम हुन्छन् कि आर्थिक रूपमा। र अर्को कुरा के, आफ्नो बाल बच्चालाई पनि राम्रो एजुकेसन दिन सक्छिन् ती आमाले। र अर्को जुन एउटा स्वास्थ्यको कुरा छ भनेपछि आफूसँग पैसा भयो भने आफ्नो केही अप्ठ्यारो, आफ्नो शरीरमा आफूलाई अप्ठ्यारो परेको बेला ऊ हस्पिटल जान सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यी सबै कुराहरू एउटा आर्थिकसँग जोडिएको हुनाले गर्दाखेरि आर्थिक समृद्धि अथवा चाहिँ आर्थिक रूपमा उन्नति भयो भने यी सबै कुराहरूलाई चाहिँ जोड्न सकिन्छ जस्तो लाग्छ।
उहाँ हुनुहुन्थ्यो ग्रामीण महिला उत्थान केन्द्रकी अध्यक्ष आसमारी चौधरी। आज अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसको सन्दर्भमा आफ्नो धारणा राख्दै उहाँसँग गरिएको विस्तृत कुराकानी आज बेलुकी 7:35 पछि रेडियो इन्द्रेणीबाट सुन्न सक्नुहुनेछ।
दाङको राप्ती गाउँपालिकामा गरिब विपन्न कृषक परिवारको छनौट गरी नाम सालिङ विकास केन्द्रले बिउ वितरण गरेको छ। गाउँपालिकासँगको समन्वयमा एकीकृत परियोजना सञ्चालन गर्दै आएको नाम सालिङले वडा नम्बर 1 देखि 9 सम्मका करिब 400 जना किसानलाई उन्नत जातको गहुँको बिउ, प्रथम पुस्ता र दोस्रो पुस्ताको आलुको बिउ तथा करिब 450 घर धुरीलाई पुग्ने गरी तरकारी, प्याज, रायो, मुला, गाजर, सिमी, खुर्सानी लगायतको बिउ उपलब्ध गराएको हो। पोषण, कृषि, जलवायु परिवर्तन अनुकूलन, आय आर्जन वृद्धि, सुशासन तथा सामाजिक समावेशीकरणको क्षेत्रमा काम गर्दै आएको नाम सालिङ विकास केन्द्रले कृषकलाई कृषि खेती प्रणालीको जानकारी दिँदै बिउ उपलब्ध गराएको कृषि अधिकृत शशाङ्क बाबु आचार्यले जानकारी दिनुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 को विस्तार र संक्रमण रोक्न हातको स्वच्छता हुनुपर्छ भन्ने सन्देश आम नागरिकसम्म पुर्याउनु अपरिहार्य रहेको बताउनु भएको छ। विश्व हात दिने दिवस अक्टोबर 15 का अवसरमा आज दिनुभएको शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले साबुन पानीले 20 सेकेन्डसम्म मिचिमिची हात धुँदा श्वास प्रश्वासजन्य एवं निमोनिया संक्रमण तथा झाडा पखालामा कमी ल्याउन सकिने र इबोला, हेपाटाइटिस, सार्स जस्ता जीवाणुद्वारा लाग्ने रोगबाट पनि बच्न सकिने तथ्य अध्ययनले देखाएको उल्लेख गर्दै कोरोना भाइरसलाई निष्क्रिय बनाई संक्रमणमा कमी ल्याउने महत्वपूर्ण औजार मध्ये हातको स्वच्छता पनि एक भएको बताउनु भएको छ। उहाँले सरसफाई गुरु योजना, पूर्ण सरसफाई मार्गदर्शन, स्वास्थ्य र शिक्षा सम्बन्धी नीतिगत व्यवस्था, खानेपानी र सरसफाई सम्बन्धी संवैधानिक व्यवस्था आदिले सरसफाई र स्वच्छतालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेको पनि औल्याउनुभयो। नेपालमा सन् 2008 अक्टोबर 15 तारिकबाट विश्व हात धुने दिवस मनाउँदै आइएको छ।
नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज नवनियुक्त 3 मन्त्रीले राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ लिनुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आयोजित समारोहमा विष्णु पौडेल, कृष्ण गोपाल श्रेष्ठ र लीलानाथ श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्री ओलीले हिजो मन्त्रीमण्डल आंशिक हेरफेर गर्नुभएको थियो। उहाँले पार्टी महासचिव विष्णु पौडेललाई अर्थ मन्त्रालय, कृष्ण गोपाल श्रेष्ठलाई शहरी विकास र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। यसअघिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई संचार तथा सूचना प्रविधि मन्त्रालयमा लगिएको छ। उपप्रधानमन्त्री पोखरेलले सम्हाल्दै आएको रक्षा मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री आफैले राख्नु भएको छ। अन्य मन्त्री तथा राज्य मन्त्रीको जिम्मेवारी यथावत रहेको छ। हिजो साँझ राष्ट्रपति कार्यालयले विज्ञप्ति सार्वजनिक गर्दै प्रधानमन्त्रीको सिफारिसमा मन्त्री नियुक्ति र हेरफेरको निर्णय भएको जानकारी दिएको थियो। यो पुनर्गठनमा उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी नयाँ खालको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री कार्यालय अन्तर्गत सम्पत्ति शुद्धिकरण, राजस्व न्यायाधिकरण, राष्ट्रिय अनुसन्धान लगायत महत्वपूर्ण विभागीय जिम्मेवारी पोखरेलले सम्हाल्ने गरी उहाँलाई त्यता सारेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 86 लाखभन्दा बढी रकम भ्रष्टाचार गरेको भन्दै नेपाल टेलिकमका एक कर्मचारी विरुद्ध आरोपपत्र दायर गरेको छ। आज अख्तियारले नेपाल टेलिकम केन्द्रीय स्टोर अन्तर्गत थानकोट स्टोरमा कार्यरत वरिष्ठ सहायक रामचन्द्र लामिछाने विरुद्ध विशेष अदालतमा सो मुद्दा दायर गरेको हो। लामिछानेले 86,88,132 रुपैयाँ सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अख्तियारले आरोप लगाएको छ। यस्तै आजै जनकपुर धाम उपमहानगरपालिकाका वडा अध्यक्षले 24,000 घुस लिएको भन्दै अर्को आरोपपत्र पनि दायर भएको छ। वडा नम्बर 13 का कार्यालयमा वडा अध्यक्ष शुभनारायण मण्डल र कार्यालय सहयोगी दिलीप कुमार पन्जियारमाथि जनही 24,000 घुसले भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर भएको छ। यस्तै काभ्रेको रोशी गाउँपालिकाका इन्जिनियर निर्मल लामा स्याङताङ सहित 3 जना विरुद्ध पनि मुद्दा दायर भएको छ। अख्तियारले उनीहरूलाई 7,84,446 रुपियाँ सरकारी रकम हिनामिना गरी भ्रष्टाचार गरेको आरोपपत्रमा दायर गरेको छ।
नेपालमा बितेको 24 घण्टामा 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16,598 जनाको नमुना परीक्षण गर्दा 3749 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,21,745 पुगेको छ। त्यस्तै बितेको 24 घण्टामा 3564 जना कोरोना संक्रमण मुक्त हुनुभएको छ। यो सँगै कोरोना मुक्त हुनेको कुल संख्या 84,518 पुगेको छ। अब नेपालमा 36,533 जना सक्रिय संक्रमित आइसोलेसनमा रहनु भएको छ भने 4,825 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै बितेको 24 घण्टामा 19 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 694 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसैबीच आजसम्म देशभर 314 जना कोरोना संक्रमितको आइसियूमा र 68 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
दाङमा आज थप 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लाका विभिन्न पालिकाबाट संकलित स्वाब परीक्षण गर्दा 45 जना व्यक्तिमा संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेमा कार्यालयका कर्मचारी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरू समेत परेका छन्। स्वास्थ्य कार्यालय दाङले दिएको जानकारी अनुसार तुलसीपुर उपमहानगरपालिका अन्तर्गतका 22 जना, घोराही उपमहानगरपालिका अन्तर्गतका 16 जना, लमही नगरपालिकाका 4 जना, यसैगरी शान्तिनगर गाउँपालिका, गढवा गाउँपालिका र दङ्गीशरण गाउँपालिकाका एक एक जना गरी दाङमा आज 45 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै जिल्लाभर कुल कोरोना संक्रमितको संख्या 1647 पुगेको छ। तीमध्ये 1154 जना भने उपचारपछि निको भई डिस्चार्ज भएका छन् भने सक्रिय संक्रमितको संख्या दाङमा अब 488 पुगेको छ। तीमध्ये 428 जना घरमै बसेर उपचार गराइरहेका छन्। होम आइसोलेसनमा बस्न सरकारले पछिल्लो पटक निर्देशन जारी गरेसँगै घरमा बस्नेको संख्या उल्लेख्य रूपमा बढ्दै गएको छ। दाङमा अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 6 रहेको छ।
यस्तै कोरोना जोखिम बढ्दै गएपछि दाङको राप्ती गाउँपालिकाले आगामी कार्तिक 15 गतेसम्म सम्पूर्ण विद्यालय बन्द गरेको छ। कार्तिक 1 गतेदेखि 15 गतेसम्म विद्यालयहरू बन्द हुने शिक्षा शाखा अधिकृत विश्वास विकले जानकारी दिनुभएको छ। यसअघि घोराई उपमहानगरपालिका, बंगलाचोली गाउँपालिका र लमही नगरपालिकाले समेत विद्यालयहरू बन्द गरिसकेका छन्।
दाङका जनप्रतिनिधि, कर्मचारी लगायत विभिन्न उच्च ओहदाका व्यक्तिहरूमा समेत कोरोना संक्रमण देखिन थालेपछि करिब एक दर्जन बढी कार्यालय बन्दको अवस्थामा छन्। संक्रमण रोकथामका लागि भन्दै ती कार्यालय बन्द भएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय, यातायात व्यवस्था कार्यालय तुलसीपुर, नापी कार्यालय तुलसीपुर, तुलसीपुर उपमहानगरपालिकाको कार्यालय, बबई गाउँपालिका मातहतका कार्यालय, तुलसीपुर खानेपानीको कार्यालय, तुलसीपुर उपमहानगरपालिका 1 17 को वडा कार्यालय, घोराही उपमहानगरपालिकाको वडा नम्बर 13 को वडा कार्यालय समेत अहिलेको अवस्थामा बन्द छ। जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय, तुलसीपुर उपमहानगरपालिकाको कार्यालय असोज 30 अर्थात् भोलिसम्म, जिल्ला समन्वय समितिको कार्यालय कार्तिक 5 गतेसम्म, नापी कार्यालय तुलसीपुर, तुलसीपुर खानेपानी संस्थाको कार्यालय कार्तिक 4 गतेसम्म बन्द गरिएको छ।
इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सले कोरोना संक्रमण दर उच्च हुँदै गएपछि स्वास्थ्य आपतकाल लागू गर्दै राजधानी पेरिस सहित 9वटा शहरमा 4 साताका लागि कर्फ्यू आदेश जारी गरेको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले टेलिभिजन सन्देश मार्फत राति 9 बजेदेखि बिहान 6 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको जानकारी दिनुभएको हो। सन्देशमा उहाँले कर्फ्यूको समयमा कोही पनि व्यक्ति घरबाट बाहिर ननिस्किन आग्रह गर्दै कोरोनाको कहरका बीच लागू गरेको कर्फ्यू आदेशलाई अक्षरश पालना गर्न आम नागरिकहरूलाई अपील गर्नुभएको छ। साथै उहाँले हाललाई 4 साताका लागि लगाएको कर्फ्यू 6 सातासम्म लम्ब्याउने संकेत समेत गर्नुभएको छ। कोरोना महामारीको दर दिन प्रतिदिन बढ्दै गएकाले कर्फ्यू लगाउन बाध्य भएको जानकारी राष्ट्रपति म्याक्रोनले दिनुभएको छ।
थाइल्याण्डमा 4 जना भन्दा बढी व्यक्ति भेला हुन प्रतिबन्ध लगाइएको छ। सरकार विरोधी आन्दोलन चर्किन थालेपछि थाई सरकारले सर्वसाधारणलाई भेला हुन पूर्ण रूपमा रोक लगाएको हो। विभिन्न सुधारका माग राख्दै विद्यार्थीहरूको नेतृत्वमा गत जुलाईबाट सुरु भएको आन्दोलन दबाउन सरकारले सर्वसाधारणलाई भेला हुनै प्रतिबन्ध लगाएको छ। सरकार विरोधी प्रदर्शनमा सहभागीहरूको संख्या दिनहुँ बढ्दै गएपछि थाई सरकारले विभिन्न मानवाधिकारवादीहरूलाई समेत नियन्त्रणमा लिएको आन्दोलनकारीहरूको आरोप छ। शान्ति सुव्यवस्था कायम गर्न भन्दै प्रशासनले भने कडाईका साथ प्रदर्शनमा रोक लगाउन थालेको हो।
इन्द्रेणी समाचारमा अब केही खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलोर र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। शारजाहमा बेङ्गलोर र पन्जाब आठौं खेलका लागि मैदान उत्रनेछन्। बेङ्गलोर र पन्जाब बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। शारजाह क्रिकेट स्टेडियममा बेङ्गलोर छैटौं जितको खोजीमा हुनेछ। अघिल्ला 7 खेलमा बेङ्गलोरले 5 जितसहित 10 अङ्क जोडेको छ। विराट कोहलीको कप्तानीमा रहेको बेङ्गलोर तेस्रो स्थानमा रहेको छ। पन्जाबलाई हराएर बेङ्गलोर शीर्ष 2 भित्र उक्लन चाहन्छ। यस्तै यस सिजन खराब प्रदर्शन गरिरहेको पन्जाब भने दोस्रो जितको खोजीमा हुनेछ। 7 खेलमा 2 अङ्क जोडेको पन्जाब पुछारमा रहेको छ। यसैबीच गैराती सम्पन्न खेलमा दिल्ली क्यापिटल्सले जित निकाल्दै इन्डियन प्रिमियर लिग IPL 2020 को अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। आइपिएलको तेस्रो खेलमा दिल्लीले राजस्थान रोयल्सलाई 13 रनले पराजित गर्दै मुम्बई इन्डियन्सलाई पछि पार्दै शीर्ष स्थानमा उक्लिन सफल भएको हो। 162 रनको मध्यम लक्ष्य पछ्याएको राजस्थानले 20 ओभरमा 8 विकेटको क्षतिमा 148 रन बनाएको थियो। यो जितसँगै दिल्ली 8 खेलमा 6मा जित र 2मा हारसहित शीर्ष स्थानमा उक्लिएको छ। राजस्थान 8 खेलमा 5मा हार र 3मा जित सहित सातौं स्थानमा उक्लिएको छ।
र बंगलादेशमा आयोजना हुने आईसीसी अन्डर 19 वुमेन्स विश्वकप क्रिकेट स्थगित हुने सम्भावना बढ्दै गएको छ। कोरोना भाइरसको महामारी कायम रहेपछि विश्वकप स्थगित हुने सम्भावना बढेर गएको हो। विश्वकप आगामी 2021 को जनवरीमा हुने तालिका छ, तर कोरोनाको कारण ठूला प्रतियोगिता स्थगित भइसकेको अवस्थामा आईसीसीले अन्डर 19 वुमेन्स विश्वकप समेत स्थगित गर्ने क्रिक इन्फोले जानकारी गराएको छ। आईसीसीले प्रतियोगिता स्थगित गर्ने बारे निर्णय आगामी नोभेम्बरमा भने गर्नेछ। कोरोनाकै कारण सन् 2020मा तय भएको पुरुषको T20 विश्वकप, 2021मा तय भएको महिलाको एक दिवसीय विश्वकप स्थगित भइसकेको छ। स्थगित प्रतियोगिता सन् 2022मा आयोजना गरिने बताइएको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
नेपालमा बितेको 24 घण्टामा 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दाङका 44 जना आज संक्रमित। कोरोना जोखिम बढ्दै गएपछि दाङको राप्ती गाउँपालिकाद्वारा आगामी कार्तिक 15 गतेसम्म सम्पूर्ण विद्यालय बन्द।
लटरी मार्फत दाङका दुई महिला ठगी गर्ने 3 जना पक्राउ गरी दाङ प्रहरीद्वारा आज सार्वजनिक। सामाजिक सञ्जाल मार्फत कसैले आर्थिक प्रलोभन देखाए खबर गर्न आम नागरिकमा प्रहरीको अनुरोध।
आज अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस मनाइयो। महिला सशक्तिकरणमा सरकार निकायको भूमिका अझ बढाउन आवश्यक। दाङको राप्ती गाउँपालिकामा गरिब विपन्न कृषक परिवारको छनौट गरी नामसालिङ विकास केन्द्र मार्फत बिउ वितरण।
कोरोना नियन्त्रणमा नआएपछि फ्रान्समा 9वटा सहरमा कर्फ्यू। सरकार विरोधी आन्दोलन चर्किन थालेपछि थाइल्याण्डमा 4 जना भन्दा बढी व्यक्ति भेला हुनै प्रतिबन्ध।
र युएईमा जारी 13 IPL T20 क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै बंगलादेशमा आयोजना हुने आईसीसी अन्डर 19 वुमेन्स विश्वकप क्रिकेट स्थगित हुने सम्भावना।
हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं।
नमस्कार।
नमस्कार।